दर्शकवृन्द, भदौ 23 र 24 गते देशभर फैलिएको जेनजी आन्दोलन र त्यस क्रममा भएको ठूलो मानवीय क्षतिबारे सार्वजनिक भएको छानबिन प्रतिवेदनले नेपालको राजनीतिक तथा सुरक्षा नेतृत्वमाथि गम्भीर प्रश्न उठाएको छ। पूर्व न्यायाधीश गौरीबहादुर कार्की नेतृत्वको जाँचबुझ आयोगले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री रमेशलेखक, प्रहरी महानिरीक्षक चन्द्रकुबेर खापुङ साथै घटनासँग सम्बन्धित अन्य व्यक्तित्वहरूमाथि समेत अनुसन्धान र अभियोजन गर्न सिफारिस गरेको छ। आयोगले सरकारले बुझाइएको प्रतिवेदनमा जेनजी आन्दोलनका क्रममा भएको हिंसा, गोलीकाण्ड र त्यसबाट भएको 76 जनाको मृत्युलाई लापरवाही निर्णयको परिणाम ठहर गरेको छ। प्रतिवेदन अनुसार 24 भदौको घटनासहित कुल मृतक संख्या 76 पुगेको प्रतिवेदनमा स्पष्ट पारिएको छ। आयोगका अनुसार समयमै प्रभावकारी कदम नचालिनु, सुरक्षात्मक रणनीतिमा कमजोरी हुनु र अत्याधिक बल प्रयोग हुनु नै घटनाको मुख्य कारण बनेको देखिन्छ। प्रतिवेदनमा उल्लेख भए अनुसार मुलुकी अपराध संहिता 2074 को दफा 181 को उपदफा 1 र दफा 182 बमोजिम सम्बन्धित पदाधिकारीहरू विरुद्ध अनुसन्धान तथा अभियोजन गर्न सिफारिस गरिएको छ। उक्त कानुनी प्रावधान अनुसार कसुर पुष्टि भएमा 10 वर्षसम्म कैद सजाय र 1 लाख रुपियाँसम्म जरिवाना हुन सक्ने व्यवस्था रहेको छ। आयोगले राज्यका उच्च पदमा बसेको व्यक्तिहरूले आफ्नो जिम्मेवारी पूरा गर्न नसकेको, संकटको समयमा आवश्यक निर्णय लिन ढिलाइ गरेको तथा मानवीय क्षति रोक्न सक्रियता नदेखाएको निष्कर्ष निकालेको छ। विशेष गरी प्रतिवेदनले 23 भदौको घटनामा गोली प्रहारलाई समयमै रोक्न नसक्नु र त्यसपछि पनि नियन्त्रणका लागि आवश्यक पहल नगर्नुलाई गम्भीर कमजोरीका रूपमा देखाइएको छ। दिउँसो नै व्यापक मानवीय क्षति भइसकेको अवस्थामा समेत प्रभावकारी समन्वय र निर्णय हुन नसक्दा अवस्था थप बिग्रिएको उल्लेख गरिएको छ। त्यसैगरी गृहमन्त्री र सुरक्षा निकायका प्रमुखहरूले पनि आफ्नो दायित्व अनुसार समयमै कदम नचालेको, सुरक्षात्मक रणनीतिमा कमजोरी देखाइएको तथा समन्वय अभावका कारण स्थिति नियन्त्रण बाहिर गएको आयोगको ठहर रहेको छ। आन्दोलनको प्रारम्भिक चरणमा प्रहरीमाथि गम्भीर आक्रमण नभए पनि अत्याधिक बल प्रयोग गरिएको तथ्यले राज्यको निर्णय प्रक्रियामाथि थप प्रश्न उठाएको प्रतिवेदनमा उल्लेख गरिएको छ। यस घटनाले नेपालको राजनीतिक उत्तरदायित्व, सुरक्षा संयन्त्रको कार्यक्षमता तथा लोकतान्त्रिक अभ्यासमाथि गम्भीर बहस सृजना गरेको छ। प्रतिवेदन कार्यान्वयन गर्ने वा नगर्ने भन्ने विषयमा अब सरकारको निर्णय निर्णायक बन्ने देखिएको छ। समग्रमा जेनजी आन्दोलनसँग सम्बन्धित यो प्रकरण नेपालको समयकालीन इतिहासमा एउटा संवेदनशील र विवादास्पद मोडको रूपमा स्थापित भएको छ।